नेपाल प्रहरीको एउटा यस्तो हाइएस्ट पोस्ट, जुन पोस्टमा हामी नेपाल प्रहरीमा भर्ती नभइकन हामी जस्ता सर्वसाधारणले पनि सिधै नेपाल प्रहरीको हाइएस्ट पोस्टमा भर्ती हुन सक्छौँ। त्यो पोस्ट हो प्रहरी निरीक्षक या भनौँ इन्सपेक्टर। साथीहरू, आज हामी प्रहरी इन्सपेक्टर कसरी बन्न सक्छौँ त्यस विषयवस्तुमा चर्चा गर्न गइरहेको छौँ र यस भिडियोमा तपाईँले प्राप्त गर्नुहुनेछ नेपाल प्रहरी इन्सपेक्टरको भ्याकेन्सी एक वर्षमा कति पटक खुल्छ, कुन कुन महिनामा खुल्छ, नेपाल प्रहरी इन्सपेक्टर बन्नको लागि कतिसम्म उमेर हुनुपर्छ, कति पढाइ हुनुपर्छ र नेपाल प्रहरी इन्सपेक्टर बन्नको लागि भर्ना छनौट, तालिम छनौट, स्वास्थ्य परीक्षणहरू र लोकसेवा आयोगको लिखित परीक्षाहरू के कस्तो हुन्छ र हामीले इन्टरभ्यूमा कसरी प्रिपेयर गर्न सक्छौँ त सम्पूर्ण जानकारी यस भिडियोमा प्राप्त गर्नुहुनेछ। र तपाईँले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ नेपाल प्रहरी इन्सपेक्टर हामी कति समयमा बन्न सक्छौँ, हामीले इन्सपेक्टरको ड्रेस लगाएर हामीले कति समयमा ड्युटीमा खटिन सक्छौँ त, र नेपाल प्रहरी इन्सपेक्टरले पाउने सेवा सुविधा र तलबको बारेमा नि चर्चा गर्न गइरहेको छौँ। त्यसकारण साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँलाई हरेक समय हामीले यस युट्युब च्यानलबाट नेपाल प्रहरी, नेपाल एपिएफ पुलिस फोर्स, नेपाल आर्मीको बारेमा सम्पूर्ण जानकारीहरू दिने आइरहेको छौँ। त्यस कारणले तपाईँले हामीलाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई यस्तो भिडियोहरू हरेक समयमा अपडेट भइरहनेछ। त्यस कारणले सब्सक्राइब गरिदिनु होला। साथीहरू, अब कुरा गर्न गइरहेको छु नेपाल प्रहरी इन्सपेक्टरको भ्याकेन्सी कहिले खुल्छ भनेर। साथीहरू, नेपाल प्रहरीको भ्याकेन्सी हरेक वर्षमा दुई पटक खुल्नेछ। नेपाल प्रहरी र असैको भ्याकेन्सी सँगसँगै खुल्नेछ, जुन भनेको भदौ र असोज महिनाभित्र खुल्नेछ। यस वर्ष 2081 सालमा भदौ महिनामा इन्सपेक्टर र असैको लागि भ्याकेन्सी खुलिसकेको छ। त्यसको बारेमा नि मैले भिडियो बनाइसकेको छु, तपाईँ युट्युबमा गएर भिजिट गर्न सक्नुहुनेछ। त्यसपछि अब दोस्रो पटक भ्याकेन्सी कहिले खुल्छ नेपाल प्रहरी इन्सपेक्टरको? दोस्रो पटक भ्याकेन्सी भनेको तपाईँहरूको फागुन र चैत महिनामा इन्सपेक्टर र असैको लागि भ्याकेन्सी खुल्नेछ। तपाईँ तयारी गरेर बस्न सक्नुहुनेछ। अब कुरा गरौँ हामी कसरी बन्न सक्छौँ नेपाल प्रहरी इन्सपेक्टर। नेपाल प्रहरी इन्सपेक्टरको भर्ना खुलिसकेपछि तपाईँहरू नजिकमा रहेको प्रहरी कार्यालयमा गएर तपाईँले आवेदन दर्ता गर्न पर्नेछ। आवेदन दर्ता गर्नुभन्दा अगाडि तपाईँले ध्यान दिनुपर्ने कुराहरू यस्ता छन्। तपाईँहरू नेपाल प्रहरी इन्सपेक्टर बन्नको लागि यदि महिला हुनुहुन्छ, यदि पुरुष हुनुहुन्छ भनेदेखि तपाईँहरूको उमेर भनेको बराबर नै हुनेछ। तपाईँहरूको उमेर भनेको 20 वर्ष पुरा भएर 25 वर्ष ननागेको व्यक्तिहरू नेपाल प्रहरी इन्सपेक्टरमा भर्ती हुन सक्नेछन्। तपाईँहरू 20 वर्ष पुरा भएको हुनुपर्छ र तपाईँहरू 25 वर्षभित्रै भएको व्यक्तिहरूले अप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरू नेपाल प्रहरीमा अलरेडी भर्ती भइसक्नु भएको छ, नेपाल प्रहरीको जवान हुनुहुन्छ, नेपाल प्रहरीको असै हुनुहुन्छ भनेदेखि तपाईँहरूले नेपाल प्रहरी इन्सपेक्टर बन्नको लागि 35 वर्ष उमेरसम्म हुनुहुन्छ भनेदेखि तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। नेपाल प्रहरी इन्सपेक्टर बन्नको लागि तपाईँहरूको पढाइको कुरा गर्दाखेरि तपाईँहरू ब्याचलर पास गरेको हुनुपर्छ र तपाईँहरूले प्रत्येक विषयमा कम्तीमा पनि D+ भन्दा माथि ल्याएको हुनुपर्छ र तपाईँको होल ग्रेडको कुरा गर्दाखेरि तपाईँले कम्तीमा पनि C+ B भन्दा माथि ल्याएको हुनुपर्छ। नेपाल प्रहरी इन्सपेक्टर बन्नको लागि तपाईँहरूको उचाइको कुरा गर्दाखेरि तपाईँहरू केटा मान्छे हुनुहुन्छ भने तपाईँको हाइट भनेको 5 फिट 2 इन्ची हुनुपर्छ। यदि तपाईँहरू महिला हुनुहुन्छ भनेदेखि तपाईँहरूको हाइट भनेको 5 फिट मात्रै भयो भने नि तपाईँहरू नेपाल प्रहरी इन्सपेक्टरमा भर्ती हुन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूको वेटको कुरा गर्दाखेरि तपाईँहरू यदि केटा मान्छे हुनुहुन्छ भने तपाईँको वेट भनेको 50 केजीसम्म हुनुपर्छ। यदि केटी मान्छे हुनुहुन्छ भनेदेखि तपाईँहरूको वेट भनेको 42 केजी हुनुपर्छ। यदि तपाईँहरू केटा मान्छे हुनुहुन्छ भने तपाईँको छाती भनेको 31देखिबाट 33सम्म हुनुपर्छ। सोभन्दा बढी भएको व्यक्तिले पनि अप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला अनि एउटा भिडियोमा लाइक पनि गरिदिनुहोस्। तपाईँको मनमा लागेका जिज्ञासाहरू तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी नेपाल आर्मी, नेपाल पुलिस र नेपाल सशस्त्र प्रहरीको नयाँ भ्याकेन्सी कहिले खुल्छ भनेर पनि हामीले एउटा भिडियो बनाइसकेका छौँ। त्यो भिडियो पनि तपाईँ हेर्न सक्नुहुनेछ। नेपाल प्रहरी इन्सपेक्टर बन्नको लागि हामीले 5वटा चरणहरू पार गर्नुपर्छ। 5वटा चरणहरू हामीले पार गरिसकेपछि हामी बल्ल नेपाल प्रहरी इन्सपेक्टर बन्न सक्नेछौँ। ती 5वटा चरणहरूको बारेमा क्रमशः बताउन गइरहेको छु। पहिलो चरण हो दस्तखत छनौट र प्रारम्भिक स्वास्थ्य परीक्षण। दस्तखत छनौटमा तपाईँहरूको चाहिँ नागरिकता हेरिन्छ, तपाईँहरूको चाहिँ पढाइ हेरिन्छ, कति वर्षसम्म हुनुहुन्छ, तपाईँको पढाइ कति छ भनेर चेक गरिन्छ। अनि विस्तृत स्वास्थ्य परीक्षण भनेको तपाईँहरूको हाइट वेटहरू नापिन्छ अनि तपाईँहरूको भर्ना लिइन्छ। दोस्रो चरण हो शारीरिक तन्दुरुस्ती र विस्तृत स्वास्थ्य परीक्षण। शारीरिक तन्दुरुस्तीमा तपाईँहरूको चाहिँ दौड हुन्छ, तपाईँहरूको पुसअप हुन्छ, तपाईँहरूको चाहिँ पुलअप हुन्छ।
तपाईँहरूको चाहिँ त्यसपछि तपाईँहरूको विशेष स्वास्थ्य परीक्षणमा तपाईँहरूको रगतहरू चेक गरिन्छ, तपाईँहरूको हात खुट्टाहरू ठिक छ कि छैन, तपाईँहरूको दाँतहरू ठिक छ कि छैन, आँखाहरू तपाईँहरूको चेक गरिन्छ। तेस्रो नम्बरमा भनेको तपाईँहरूको लिखित परीक्षा हुनेछ। लिखित परीक्षा पनि तपाईँहरूको तीन प्रकारका हुनेछन्। सामान्य ज्ञान तथा बौद्धिक परीक्षा, लिखित सञ्चार सिप परीक्षा, पेसागत अभिरुचि परीक्षा। यसमा तपाईँहरूको लोकसेवा आयोगबाट इक्जाम हुनेछ, इङ्ग्लिसबाट पनि हुनेछ, नेपालीबाट पनि हुनेछ, तपाईँहरूको म्याथमेटिक पनि तपाईँहरूको हुनेछ। त्यसपछि चौथो चरण रहेको छ विशेष स्वास्थ्य परीक्षण। यदि तपाईँहरू लोकसेवा आयोगको इक्जामबाट पास हुनुभयो, तपाईँहरू दौडमा पास हुनुभयो, तपाईँहरूको सबै कुराहरू ठिक भयो भनेदेखि अब तपाईँहरूको विशेष स्वास्थ्य परीक्षण हुनेछ चौथो चरणमा, जुन चरणमा तपाईँहरूको छातीको एक्सरे हेरिन्छ, तपाईँहरूको गम्भीर किसिमका रोगहरू लागेको छ कि छैन सम्पूर्ण कुराहरू चेक हुन्छ, जस्तो कि हेपाटाइटिस बी, एचआइभी एड्सहरू, विभिन्न किसिमका रोगहरू नलागेको व्यक्तिहरू चौथो चरणमा पास हुन सक्नुहुनेछ। तपाईँहरूको स्वास्थ्य परीक्षण भनेको नेपाल प्रहरीले तोकेको मेडिकलबाट स्वास्थ्य परीक्षण हुनेछ। त्यसपछि पाँचौँ चरण रहेको छ सक्षमता परीक्षण, अन्तर्वार्ता तथा सिफारिस। तपाईँहरूको यसमा हुनेछ, तपाईँहरूसँग अन्तर्वार्ता लेखिनेछ अनि सक्षमता तपाईँहरूको कस्तो छ भनेर पनि तपाईँहरूको बारेमा चेक जाँच गरिन्छ। नेपाल प्रहरी इन्सपेक्टर बन्नको लागि तपाईँहरूलाई थाहा छँदैछ, कुनै पनि आतङ्ककारी सङ्गठनमा सदस्यता नभएको, तपाईँहरू चाहिँ अहिलेसम्म फौजदारी सजाय नपाएको सम्पूर्ण कुराहरूको चेक तपाईँहरूको अन्तिममा गएर हुनेछ। त्यस कारणले तपाईँहरू कुनै पनि राजनीतिक सङ्घको सदस्यता लिनुभएको छ, आतङ्ककारी सङ्गठनमा सदस्य लिनुभएको छ, फौजदारी सजाय पाउनु भएको छ भनेदेखि तपाईँले दुःख गर्नै पर्दैन। तपाईँले यी पाँचवटा चरणहरू पुरा गरिसकेपछि सम्झिनु तपाईँहरू नेपाल प्रहरी इन्सपेक्टर बन्नुभयो। तर तपाईँहरूको लगभग लगभग 26.5 महिनाभन्दा बढी तपाईँहरूको ट्रेनिङ हुनेछ, तपाईँलाई सिकाइनेछ। त्यसमा तपाईँलाई बन्दुक सिकाइनेछ, कमान्डो सिकाइनेछ, सम्पूर्ण नेपाल प्रहरीका तालिमहरू सिकाइनेछ। यी तालिमहरू नेपालको हरेक ठाउँ ठाउँमा गएर तपाईँले तालिम लिन पर्ने हुन्छ। त्यसपछि 26 महिने तालिम सकाइसकेपछि तपाईँहरूले नेपाल प्रहरीको ड्रेस लगाउन सक्नुहुन्छ, त्यो पनि इन्सपेक्टरको। अनि तपाईँलाई नेपाल र नेपाली जनताको सुरक्षा गर्नको लागि खटाइनेछ। तपाईँहरूको साथमा एउटा बन्दुक हुनेछ, तपाईँको साथमा बडीगार्ड हुनेछ, तपाईँको साथमा गाडी हुनेछ र तपाईँ त्यस्तै ठाउँमा जानुभयो भनेदेखि तपाईँले एउटा प्रहरी चौकीलाई पनि ह्यान्डल गरेर बस्न पर्ने हुनेछ। तपाईँभन्दा मुनिका असाई हवलदार आफ्नो ह्यान्डलमा राखेर काम गराउन सक्नुहुन्छ, देशको रक्षा गर्नको लागि खटाउन सक्नुहुनेछ। अब कुरा गरौँ नेपाल प्रहरी इन्सपेक्टर भइसकेपछि हामीले कति आम्दानी गर्न सक्छौँ, हाम्रो तलब कति हुनेछ त? समग्रमा तलब भनेको तपाईँहरूको ठाउँ अनुसार फरक फरक हुनसक्छ। यदि तपाईँहरू दुर्गम ठाउँमा जानुभयो भनेदेखि तपाईँको दुर्गम भत्ता छुट्टै हुनेछ र तपाईँले एक वर्ष काम गर्नुभयो भनेदेखि तपाईँको तलब अलिकति थोरै हुनेछ, तपाईँको ग्रेड सिस्टमले तलब हुनेछ। तपाईँले 2 वर्ष काम गर्नुभयो, 3 वर्ष, 4 वर्ष गर्दा गर्दै तपाईँले 10औँ वर्षसम्म काम गर्नुभयो भने तपाईँको तलब भनेको हल्का बढ्दै बढ्दै जानेछ। तर एभरेजमा हामी हिसाब गर्दाखेरि तपाईँको महिनाको तलब भनेको 50,000 लगभग हुनेछ। साथीहरू, के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, नेपाल प्रहरी इन्सपेक्टरको भ्याकेन्सीको लागि तपाईँहरू पूर्व तयारी गरेर बस्नुहोला। घरमा तपाईँहरू एक्सर्साइज गर्नुहोला, रनिङहरू गर्नुहोला, तपाईँहरू आफू कस्तो छु भनेर स्वास्थ्य परीक्षण पनि गर्नुपर्छ र तपाईँहरू एकदम धेरै लोकसेवा आयोगको प्र्याक्टिस गर्नुहोला, बुकहरू किनेर प्र्याक्टिस गर्नुहोला। थप जानकारीलाई तपाईँले हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु भने तपाईँलाई हामी सम्पूर्ण इन्फर्मेसन दिनेछौँ, कहाँ गएर हामीले पढ्नुपर्छ, कस्तो कस्तो बुक पढ्नुपर्छ भनेर। ओके साथीहरू, हाम्रो नम्बर डिस्क्रिप्सनमा राखिदिएको छौँ, तपाईँले हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ र यस्तै जानकारीलाई तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हस्त तपाईँको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु। तपाईँहरूको नेपाल प्रहरी इन्सपेक्टर बन्ने सपना पुरा होस्।